ल, यो चाहिँ मेरो किचनबाट निक्लेको अन्डाको खोस्टाको कलेक्सन हो। हेर्नु है त, कति धेरै छ। ल हेर्नु यहाँनिर। यो चाहिँ मेरो लोकल कुखुराले पारेको यो सेतो सेतो चाहिँ। अहिले चाहिँ अब यस्तो रातो अन्डा पार्ने कुखुरा नि लेयर्स भन्छ के अरे, त्यो पनि लिएर आएको छु मैले, अहिले पालिरहेको छु। कुखुराको मल चाहिन्छ नि त, एकदमै छिट्टो लाग्छ कुखुराको मल। अब गाई मस्तुको मल त हामीले यहाँ अब पाउँदैन, काठमाडौँमा त गाह्रै छ। अब यसलाई चाहिँ म अब यसको मसिनो धुलो गर्छु। यो चाहिँ हड्डीको हामीले मल किनेर ल्याउँछ नि बोन मिल भनेर नर्सरीहरूबाट, हो त्यसको सट्टामा एकदम राम्रो काम गर्छ। फलफुलको लागि, फुलहरूको लागि चाहिँ फुल्ने बेलामा हाल्नुपर्छ यो। अनि क्याल्सियमको एकदम राम्रो स्रोत हो यो चाहिँ। अनि फल्ने बेलामा त्यसरी हाल्यो भने चाहिँ एकदमै राम्रोसँगले फुलहरू पनि फुल्छ, फलहरू पनि लाग्छ। यो चाहिँ बोन मिलको काम गर्ने।
मैले चाहिँ मिक्सरमा मसिनो पिसेँ अन्डाको सेललाई र अब चाहिँ यहाँ फुलमा प्रत्येक बोटमा चाहिँ एक एक चम्चा हालिदियो भने पनि हुन्छ। ल हेर्नुहोस्, अब मेरो फुलहरू चाहिँ यसरी फुलिराखेको छ। प्रत्येक बोटमा चाहिँ एक एक चम्चा यो पाउडर, अन्डाको खोस्टाको पाउडर चाहिँ म हालिदिन्छु। ल हेर्नुहोस्, मेरो पिटुनिया मजाले फुलिरहेछ।